यदि तपाईँको सिओई रिजेक्ट भएको छ भने सरी टु से, किनकि तपाईँले मेन मेन सिटी लाइक टोकियोमा जस्तोमा गर्नुभयो भने त्यहाँ धेरै मान्छेहरू भिडभाड भएको हुन्छ। र अहिलेसम्म मैले भनेको सबै कुरा ठिक छ भने तपाईँ जापान स्योर हो, तपाईँको सिओई स्योर आउँछ। तपाईँ जापान आएर ढुक्कसँग काम गर्न सक्नुहुन्छ, ढुक्क भएर बस्नुहोस्। मैले एप्लाई गरेँ, मेरो भिजा आयो, म अहिले जापानमा छु। अब एप्लाई गर्ने पालो तपाईँको। आउनुहोस्, यो भिडियो लास्टसम्म हेरेर सबै कुराहरू जानेर जापान आएर मिलेर एकजुट भएर काम गरौँ। नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँसँग उपस्थित भइसकेको छु। आजको भिडियो के भने तपाईँले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर, आजको भिडियो भनेको 2025को अप्रिलमा आउँदै गरेको सिओई रिजल्ट, सिओई एनाउन्समेन्टको बारेमा तपाईँसँग भिडियो लिएर प्रस्तुत भइसकेको छु। आजको यस भिडियोमा मैले सिओईमा के के कुराहरू गरेँ भने सिओई आउँदैन, सिओई आएपछि सिओईको रिजल्टपछि सिओई राम्रो आयो भने के गर्ने र सिओई नराम्रो आयो रिजेक्ट भयो भने के गर्ने, यो सब कुराहरू लिएर तपाईँसँग उपस्थित भइसकेको छु। आज मैले भिडियो बनाएको भनेको 2025 फेब्रुअरी 4मा भिडियो बनाउँदैछु। फेब्रुअरी 7मा मैले भिडियो हाल्छु होला। अनि त्यति बेलासम्म तपाईँको कतिजनाको त सिओई आइसकेको होला, रिजल्ट पनि सुनिसक्नु भएको छ होला। तपाईँको मेन तपाईँको जापानमा अप्रिल इन्टेकमा सिओई भनेको तपाईँको फेब्रुअरी 13-14बाट सुरु भएर तपाईँको मार्चको पहिलो हप्तासम्म, दोस्रो हप्तासम्म तपाईँको रिजल्ट आइरहेको हुन्छ। कसैको चाँडो आउँछ होला, कसैको ढिलो आउँछ होला। तपाईँको सिटी अनुसार, तपाईँको एप्लाई गरेको टाइम अनुसार, त्यो अनुसार तपाईँको सिओई ढिलो र चाँडो भएको हुन्छ। र आजको यस भिडियोमा मैले तपाईँलाई के कुराहरू ध्यान दियो भने तपाईँको सिओई ढुक्क हुन्छ, यदि तपाईँको सिओई आएको छैन भने के के कुराहरूले जानिराख्नुभयो भने तपाईँले सिओई हल्का भयो भने तपाईँले ढुकढुकी बढ्दैन, ढुकढुकी भयो भने तपाईँको हल्का भयो भने घट्छ, तपाईँको डराउने चाहिँ एउटा उसहरू घट्छ। साथीको आयो मेरो आएन के गर्ने, ल साथीको त आइहाल्यो अब मेरो आएन, सायद मेरो आउँदैन होला सिओई भनेर यस्तो चिन्तामा हुनुहुन्छ भने चिन्ता लिनु पर्दैन। आज मैले भन्ने थोरै कमन कुराहरू तपाईँले ध्यान दिएर यो ठिक छ कि छैन भन्ने हेर्नुहोस्। अनि यदि त्यो ठिक छ भने तपाईँको सिओई ढुक्क आउँछ। र इनकेस तपाईँको सिओई आएन भने अनि सिओई नआएपछि के गर्ने, फेरि रिएप्लाई गर्ने त, अब सिओई रिजेक्ट भयो, अब सिओई रिजेक्ट भएपछि के गर्ने, कि फेरि स्टुडेन्टमा सिओई रिएप्लाई गर्ने कि रिएप्लाई नगर्ने घर बस्ने, के सिओई रिजेक्ट भइसकेपछि रिएप्लाई गर्न मिल्छ त, मिल्छ भने कति टाइममा मिल्छ, के के डकुमेन्टहरू हाल्नुपर्छ, त्यो सब कुराहरू गर्छु। र यति दुःख खाएर पढ्यो, यति दुःख खाएर ल्याङ्ग्वेजहरू जानियो, के अब पढेको सबै खेर जाने हो त, कि तपाईँ स्टुडेन्टमै रिएप्लाई गर्ने कि स्टुडेन्ट भिजामा रिएप्लाई गर्ने कि अरू अरू वर्किङहरू टन्नै छ त्यो वर्किङहरूमा रिएप्लाई गर्ने कि केमा रिएप्लाई गर्ने, त्यसको बारेमा आजको भिडियो लिएर प्रस्तुत भइसकेको छु। यो सब कुराहरू मैले आजको यस भिडियोमा भन्छु, त्यही भएर कृपया भिडियो नकाटिकन, धेरै इम्पोर्टेन्ट कुराहरू छ, नकाटिकन लास्टसम्म हेरिदिनु होला। यति भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने सधैँको जस्तो लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला, नजाने कुराहरू छ भने कृपया कमेन्ट गरिदिनु होला, साथीसम्म पुऱ्याउनु छ भने सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। तपाईँलाई यस्तै जापान सम्बन्धी एजुकेसन भिडियो लिएर तपाईँले यो च्यानलमा जहिले प्रस्तुत हुनेछु, त्यस कारणले मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म तपाईँलाई सधैँ सपोर्ट गर्न तयार छु भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. आज यो भिडियो हेर्ने कतिजना साथीभाइहरूको, कतिजना साथीहरूको सिओई आइसकेको छ होला, त्यसको लागि कङ्ग्रेचुलेसन। यदि तपाईँको सिओई राम्रो आएको छ भने त धेरै ठिक भयो, नराम्रो आएको छ भने आउनुहोस्, म तपाईँलाई लास्टमा गएर सबै कुराहरू भन्छु, के गर्ने कसो गर्ने, यस पछाडिको कदम के भनेर। र अझै सिओई वेटिङमा बसिराख्नु भएको छ भने आउनुहोस्, के कुराहरू ध्यान दियो भने सिओई आउँछ भन्ने कुरा भन्छ। तपाईँको सिओई एप्लाई गर्दा सबैभन्दा मेन मैले सबै भिडियोहरूमा भनिरहेको छु, सिओई भनेको तपाईँको मेन भनेको तपाईँको ब्याङ्कको फाइनेन्सियल उसहरू हुन्छ, तपाईँले कुन बाटो बनाउनु भएको छ, कति इन्कमहरू देखाउनु भएको छ, कति इन्कम चाहिन्छ भन्ने कुराहरू पनि डिपेन्ड गर्छ। तपाईँले अनि सहकारीबाट गर्नुभएको छ कि अहिले नेपालमा धेरै सहकारीहरू छ, सहकारीबाट गर्नुभएको छ कि ब्याङ्कबाट गर्नुभएको छ भन्ने कुराहरू डिपेन्ड गर्छ। तपाईँले सहकारीबाट गर्नुभएको छ भने हल्का रिस्क हुन्छ, किनकि ब्याङ्क भनेको एकदम राम्रो, ब्याङ्क भनेको एकदम मानिनेहरूको ब्याङ्कबाट गऱ्यो भने राम्रो हुन्छ। र इन्कमको सोर्स हेरौँ, तपाईँको इन्कम हो भने तपाईँको 14-15 लाख रुपियाँ मात्रै देखाउनु भएको छ भने तपाईँलाई सिओई नजाने धेरै रिस्कहरू हुन्छ। किन रिस्कहरू हुन्छ भन्दा तपाईँको अहिले त म आउने बेला कोरोना स्टार्ट भयो, म आइसके पछाडि अनि 5-6 महिनापछि 1 वर्षपछि कोरोना स्टार्ट भएको हो। इनकेस त्यसै तपाईँ अहिले आएपछि अहिले नोरो भाइरसहरू छ, इन्फ्लुएन्जा टन्ने के के भाइरसहरू छ, यस्तै भाइरसहरू इनकेस बढ्यो, काम गर्न पाएन भने नेपालबाट पठाइदिएर तपाईँले यहाँको लाइफस्टाइल बिताउन सक्छ सक्दैन भन्ने कुरा त्यसले गर्दा तपाईँलाई मेन फाइनेन्सियल भनेको तपाईँको मेन हुन्छ जापानमा सिओईको लागि। अनि त्यो राम्रो छ भने तपाईँको 15-16 लाख एकदम लो हो, मिडियम भनेको 20-22 लाख हो र एकदम हाई भनेको तपाईँको 25 लाख ओभर, 27 लाख ओभर भनेको तपाईँ एकदम राम्रो हो। यति राम्रो राम्रो छ भने तपाईँको सिओई झर्नलाई कसैले रोक्दैन। अनि ब्याङ्कको मात्र नभएर तपाईँको स्पोन्सर हुन्छ, तपाईँको स्पोन्सर पनि म्याटर गर्छ। मेन म्याटर गर्ने भनेको ब्याङ्क भयो, दोस्रोमा तपाईँको स्पोन्सर म्याटर गर्छ। स्पोन्सरसँग तपाईँको के सम्बन्ध छ, बाउ हो कि दाइ हो कि दिदी हो कि बाबा हो कि अनि हजुरआमा आफ्नो आमा को हो, त्योसँगको तपाईँको सम्बन्ध कस्तो छ तपाईँको, अनि त्यो भनेको तपाईँको रिलेसनसिप सर्टिफिकेट भन्छ, त्यो सर्टिफिकेट के कस्तो छ, अनि राम्रो छ कि छैन, त्यसमा नामहरू बिग्रेको छ कि छैन, यो सबहरू चेक गरेको हुन्छ। र तेस्रो नम्बरमा तपाईँको एजुकेसन क्वालिफिकेसनहरू, तपाईँको स्कुलमा अनि यो स्कुलमा गएर उस गरेको गरेछ गरेको छैन, यही स्कुल कतिको मानिएको स्कुल हो अथवा यो स्कुल अनि दर्ता भएको छ कि छैन, रजिस्टर भएको छ कि छैन यो कन्ट्रीमा, अनि यो सब कुराहरू जाँच गोस गर्छ। होइन भने तपाईँले स्कुलमा पनि फोन गर्ने गर्छ। तपाईँको यो पनि ठिक छ भने तपाईँको अर्को स्टेपमा जाने भनेको तपाईँको लेटरहरू हेर्छ, तपाईँको स्ट्याम्पहरू हेर्छ, स्ट्याम्पहरू अनक्लियर छ भने नेपालमा ओके भने पनि तपाईँको जापानमा धेरै जसो ओके भनेको हुँदैन, किनकि स्ट्याम्पहरू भनेको धेरै सर्टिफिकेट उसहरू गर्ने, तपाईँको सोमेसे गर्ने, तपाईँको प्रुफ गर्ने भनेको एकदम स्ट्याम्प धेरै युज हुन्छ जापानमा। तपाईँको स्ट्याम्प पनि क्लियर छैन भने धेरै रिस्क हुन्छ। त्यही भएको भएर र अहिलेसम्म मैले भनेको सबै कुरा ठिक छ भने तपाईँ जापान स्योर हो, तपाईँको सिओई स्योर आउँछ, तपाईँ जापान आएर ढुक्कसँग काम गर्न सक्नुहुन्छ, ढुक्क भएर बस्नुहोस्। र तपाईँको सिओई आओस्, सबैको आओस्, आज भिडियो हेर्ने सबैको सिओई आओस् भन्न चाहन्छु। अझ मैले भनेको तपाईँको सिओई नआएको मान्छेहरूलाई अब आउनुहोस्, सिओई आयो भने त अब जापान आइहाल्यो, सिओई आएन भने के गर्ने, अहिलेसम्म पढेको कुराहरू सबै खेर जान्छ त के, अहिलेसम्म मैले पढेको ल्याङ्ग्वेजहरू सबै व्यर्थ भयो, अर्थ छैन कि म अहिले स्टुडेन्टमा पढेर गरेको स्टुडेन्टमा रिजेक्ट भयो अनि कि फेरि अनि स्टुडेन्टमै रिएप्लाई गर्ने कि के के कस्तो छ रिएप्लाईको उसहरू अनि सिस्टमहरू कस्तो कस्तो प्रोसेसिङहरू गर्ने, अथवा तपाईँ स्टुडेन्टमा गरेर तपाईँको सिओई आएन के अब म स्टुडेन्ट छोडेर वर्किङ जाँदा ठिक हुन्छ, एसएसडब्लु टन्ने छ, अनि टिआइटिपी टन्ने छ, अनि गिजुङको टन्ने भिजा भन्ने टन्ने छ, यी भिजामा जाने कि फेरि स्टुडेन्टमा रिएप्लाई गर्ने भन्ने कुरा छ। यदि तपाईँको सिओई रिजेक्ट भएको छ भने सरी टु से तपाईँलाई फेरि बेस्ट विसेस फर अपकमिङ स्टेपहरू है तपाईँलाई। अनि तपाईँले पढ्नुभयो, तपाईँको सिओई रिजेक्ट भयो, अनि सिओई रिजेक्ट भएपछि त मेन भनेको तपाईँको केमा रिजेक्ट भयो भन्ने हुन्छ। तपाईँलाई म अघि भनिहालेँ, ब्याङ्कहरूमा, स्पोन्सरहरूमा, एजुकेसनमा तपाईँको नाम लिस्टहरू, स्ट्याम्पहरूमा मिस्टेक, केमा मिस्टेक छ त्यो मिस्टेक भन्न तपाईँको रिएप्लाई गर्न तपाईँ चाहनुहुन्छ भने रिएप्लाई गर्दा हुन्छ। अनि तपाईँ स्टुडेन्ट नगरिकन तपाईँ वर्किङमा भने वर्किङ पनि गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ स्टुडेन्टमा हो भने तपाईँले 6 महिना तपाईँको रिजेक्ट भएको, तपाईँको आज सिओई रिजेक्ट भयो भने आज अप्रिलमा सिओई रिजेक्ट भएको छ भने तपाईँको 6 महिना कुर्न पर्ने हुन्छ। 6 महिना नभइसम्म तपाईँले सिओई एप्लाई गरेर तपाईँ जापान आउन पाउँदैन। 6 महिना भनेको तपाईँको जुलाई नभएर अक्टोबर, तपाईँले अक्टोबर इन्टेकको लागि तपाईँले सिओई फेरि रिएप्लाई गर्न सक्नुहुन्छ। त्यो रिएप्लाई गर्दा तपाईँको 6 महिना वेटिङ भइहाल्यो। र दोस्रो नम्बरमा यदि मिल्छ भने अर्को सिटी गर्नुहोस्, तपाईँले मेन मेन सिटीहरू नगर्नु, टोकियोहरू जस्तो मेन सिटी, ओसाका जस्तो मेन सिटीहरूमा धेरै जस्तो नगर्नु होला, किनकि अरू अरूमा गर्नु तपाईँ पछि स्कुल भ्याएपछि तपाईँ सेनमन गएको अथवा भोकेसनल स्कुल अथवा युनिभर्सिटी जाने बेलामा स्कुल जहाँ भने त्यहाँ जान मिल्छ, त्यति बेला ठिक हुन्छ। सुरुमा हो भने तपाईँ अनि राम्रो राम्रोमा नआइकन हल्का हल्का अनि ब्याकवर्ड उसहरूमा अनि डेभलप नभएकोमा आउनुभयो भने तपाईँले सिओई सिओई झर्ने धेरै चान्सहरू हुन्छ, किनकि तपाईँले मेन मेन सिटी लाइक टोकियोहरूमा जस्तोमा गर्नुभयो भने त्यहाँ धेरै मान्छेहरू भिडभाड भएको हुन्छ, अनि जस्तो भए त्यस्तै मान्छे हाल्यो भने धेरै क्राइमहरू बढ्छ। टोकियो भनेको तपाईँको सबैभन्दा जापानमा तपाईँ सबैभन्दा सेफेस्ट, सबैभन्दा गुड सिटी भनेको तपाईँको टोकियो हो, क्यापिटल सिटी। अनि यसमा त तपाईँको जस्तो पाए त्यस्तैलाई हाल्यो भने क्राइमहरू बढ्छ। टोकियो भनेको मेन सिटी हो, तिनमा धेरै मान्छेहरू उस भयो भने झ्याउ हुन्छ भनेर तपाईँलाई एकदम राम्रो राम्रो मान्छे मात्र हाल्छ। त्यही भएर तपाईँको एकदम पैसा इन्कम पनि धेरै छ, तपाईँको राम्रो सबै तपाईँको एजुकेसनहरू, तपाईँको डकुमेन्टहरू सबै राम्रो छ भने त गर्दा नै हुन्छ, होइन भने तपाईँले हल्का डर छ भने टोकियोमा नगर्नुहोस्, पछि गएर टोकियोमा सिफ्ट गर्नु मिल्छ, ढुक्क तरिकाले मिल्छ। त्यही भएर राम्रो राम्रो सिटीभन्दा ठिक्क ठिक्कको सिटीमा एप्लाई गऱ्यो भने तपाईँको सिओई झर्ने धेरै चान्सहरू हुन्छ। अनि रिएप्लाई गर्ने बेला सकेसम्म सेम सिटी नगर्नुहोस्, अर्कै सिटी अथवा अर्कै स्कुल गर्नु, किनकि तपाईँको 6 महिनासम्म तपाईँको अनि धेरै कुराहरू चेन्ज भएको हुन्छ। त्यही स्कुलमा गर्नुभयो भने पहिले नै स्कुल फेक भएर हामीले फालेको, त्यही भएर दोस्रो महिना स्योर फालिदिने भन्ने कुराहरू पनि हुन्छ। त्यही भएर अनि नयाँ सिटीमा जानुभयो भने तपाईँको फ्रेस भएर उस भएको हुन्छ। र अनि यदि इनकेस तपाईँको त्यो उसहरू छ, के के कुराहरूमा तपाईँको बिग्रेको मिस्टेक भएको, त्यो मिस्टेक भएको तपाईँले एकदम मेरो यसमा रिजेक्ट भएको, यो रिजेक्ट हुनुको मेरो कारण यो हो भनेर तपाईँले त्यसलाई क्लियरिफिकेसन तपाईँले त्यसलाई क्लियरिफाई गरेर त्यसलाई प्रशस्त पारेर एउटा डकुमेन्ट बनाउनु भयो भने मलाई यसमा फालिदिएको मेरो यसको खोट थियो, त्यो भएर यसलाई मैले सच्याएको छु भनेर त्यो तपाईँले एउटा सर्टिफिकेट बनाउनु भयो भने तपाईँले त्यही सेम ओनाजी सिटीमा ओनाजी गाक्कोमा पनि तपाईँले मिल्छ, सेम गाक्कोमा पनि मिल्छ। त्यही भएर सक्नुहुन्छ एउटा क्लियरफाई गरेको एउटा सर्टिफिकेट बनाएर स्टुडेन्टमा 6 महिनापछि रिएप्लाई गर्दा एकदम बेस्ट हुन्छ। अथवा होइन भने अब अहिले आएर म पढ्दिनँ, अब यहाँ आएर पढ्न पर्छ, पैसा खर्च हुन्छ, टाइम वेस्ट हुन्छ यस्तो भन्ने छ भने तपाईँलाई एसएसडब्लुहरू छ, अहिलेको एकदम चलेको राम्रो भनेको एसएसडब्लु छ। गिजिङको भनेको त बेस्ट भइहाल्यो। अनि तपाईँको ब्याचलर छ भने त गिजिङकोमा आउन सक्नुहुन्छ, स्टुडेन्टमा नआइकन डाइरेक्ट गिजिङकोमा आउन सक्नुहुन्छ। होइन भने तपाईँको प्लस टू मात्रै छ अथवा प्लस टू पनि छैन भने तपाईँको टिआइटिबी भिजा भन्ने छ, टिआइटिबी भिजामा आउन सक्नुहुन्छ। एसएसडब्लु भिजा भने टन्नै छ। एसएसडब्लु भनेको अहिले त वर्किङ धेरै चलिरहेको छ, त्यही भएर तपाईँ एसएसडब्लुमा पनि ट्राई गर्न सक्नुहुन्छ। तपाईँ पढेको कहिले खेर जाँदैन। अनि कि त डबल रिएप्लाई गर्ने स्टुडेन्टमा, होइन भने तपाईँले एसएसडब्लु एकदम राम्रो छ। मैले तपाईँलाई रिकमेन्ड गर्ने भनेको एसएसडब्लु भिजा छ। यसमा त तपाईँको यदि एसएसडब्लुको बारेमा केही थाहा छैन भने मेरो लिङ्क तल डिस्क्रिप्सनमा छ, अथवा होइन भने मेरो च्यानलमा गएर अरू भिडियोहरू हेर्नुहोस्, तपाईँले एसएसडब्लुको 4-5 वटा भिडियोहरू पाउनुहुन्छ, कसरी प्रोसेसिङ गर्ने सबै कुराहरू छ। अहिले एसएसडब्लु भनेको तपाईँको यहाँ आएर 5 वर्ष मस्त कमाउन मिल्छ। अनि अबको 5 वर्ष अहिले तपाईँ आउनु भएर यसपछिको 5 वर्षसम्म तपाईँ बस्न पाउनुहुन्छ। त्यो 5 वर्षभित्रमा तपाईँको धेरै कुराहरू चेन्ज हुन्छ। उसो भए एसएसडब्लु 10 वर्ष भनेर लम्बाइदिन सक्छ, अनि थाहा हुँदैन। एसएसडब्लु पछाडि एसएसडब्लु 2 भनेर पनि छ। त्यो एसएसडब्लु 2 भन्यो भने तपाईँको अनलिमिटेड हो, तपाईँ जति भने बस्नु पाउँछ। तपाईँले डिपेन्डेन्टहरू लिएर आउन मिल्छ, आफ्नो पार्टनरलाई लिएर आउनु मिल्छ, आफ्नो फ्यामिलीलाई अनि घुमाउनुको लागि भिजिटिङको लागि आफूले स्पोन्सर गरेर बोलाउन मिल्छ। त्यो भएर एसएसडब्लुमा पनि एकदम राम्रो छ। अनि तपाईँ पढेको खेर जाँदैन। अनि होइन भने तपाईँले अरू केही यो ल्याङ्ग्वेज सम्बन्धीको गर्न सक्नुहुन्छ अरू कुराहरू। त्यही भएर हरेस नखानुहोस्। तपाईँले यदि आउनै मन छ, म गर्छु नै भन्नुहुन्छ भने, सजिलो तरिकाले आउँछु भन्नुहुन्छ भने तपाईँले स्टुडेन्टमा फेरि रिएप्लाई गर्नुहोस्। होइन म सजिलो नगरिकन म हल्का ल्याङ्ग्वेजलाई अझै इम्प्रुभ गर्छु र एन4 घटाएर म एसएसडब्लुमा आउँछु, नपढ्ने हो, म वर्किङ गर्छु, म पढ्दिनँ, मलाई पढ्नलाई लेखेको छैन भनी सोच्नुहुन्छ भने तपाईँ एसएसडब्लु मेन भिजा हो, तपाईँको लागि बेस्ट भिजा हुनसक्छ। त्यो भएर आउनुहोस्, जापान आएर मिलेर काम गर्नुपर्छ। अनि यही आजको भिडियो हो। अनि तपाईँलाई कस्तो लाग्छ, भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला। अझै कुराहरू बुझ्नुभएको छैन भने कमेन्ट गरिदिनु। म अनि तपाईँलाई सबै कुराहरू अनि कमेन्टमा भए पनि तपाईँ इनबक्स गर्नु मलाई, होइन भने तपाईँलाई अनि एउटा क्युएनए भनेर क्वेसन राख्दिनँ, अनि म नेक्स्ट भिडियोमा हुने बेला तपाईँको एन्सर दिन्छु भिडियोको थ्रुबाट। त्यही भएर कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, साथीहरूमा छ भने पुऱ्याउनु छ भने सेयर गरिदिनु। अनि च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि यत्रो भिडियो हेरेर अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै इन्फर्मेसनहरू तपाईँलाई गाइडहरू गर्ने भिडियोहरू यो च्यानलमा म लिएर आइराख्नेछु। तपाईँको भएर छुटाउन चाहन्न भन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गरेर मसँग जोडिन नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको सिओई आएको छैन भने बेस्ट अफ लक, सिओई आयो भने कङ्ग्रेचुलेसन, र सिओई रिजेक्ट भएको छ भने ब्याड लक, अनि best wishes for further upcoming स्टेपहरू अनि अपकमिङ फ्युचर। अनि यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, bye bye, take care, all of take care, 気をつけてください, अनि 日本語頑張ってください, अनि सिओई आएको छ भने おめでとうございます। Bye bye, तपाईँको दिन शुभ होस्, टेक केयर, जय नेपाल।